आफ्नो निद्रामा ध्यान दिने। Sleep is very important. आजकल धेरै मान्छेले इग्नोर गर्ने कुरा हो निद्रा भनेको। निद्रालाई त इग्नोर गर्नै हुँदैन। तपाईँको साउन्ड स्लिप हुन सक्नु पर्यो, तपाईँको बडीले अप्रोप्रिएट रेस्ट पाउनु पर्यो। अनि यसमा ध्यान दिनुपर्ने एउटा कुरा के छ भन्दाखेरि प्रकृतिले नै हामी उठेर एक्टिभ भएर काम गर्ने समय र हामी हाम्रो बडीलाई रेस्ट दिने समय निर्धारण गरेको छ। सूर्य उदय सँगसँगै हाम्रो बडीलाई एक्टिभ राख्ने, दिनभरि हामी चलायमान राख्छौँ, काममा व्यस्त हुन्छौँ। जब सूर्यास्त हुन्छ बिस्तारै हामी पनि टोन डाउन गर्ने, कुल डाउन गर्ने, वाइन्ड अप गर्ने अनि राति हामीले सुतेर बिताउने हो। तर आजकल धेरैले के गर्नुहुन्छ, रातभरि मोबाइल चलाएको छ, रातभरि गेम खेलेको छ। अब जसको रातिको सिफ्ट छ, काम गर्नुपर्ने बाध्यता छ, उहाँहरूको लागि त के गर्न सकिन्छ र, हैन? तर पनि सकेसम्म राति समयमा सुत्ने बानीको विकास गर्नुहोस्, समयमा उठ्ने बानीको विकास गर्नुहोस्। निन्द्रा लागिरहेको हुँदैन, छटपट भइरहेको हुन्छ भने शव आसनमा सुत्ने प्रयास गर्नुहोस्। ओछ्यानमा गएपछि खुट्टालाई दायाँ बायाँ फैलाउनुहोस्, हत्केला माथि फर्काउनुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। बरु मनमा नै तपाईँले श्वास लिँदै छोड्दै गर्दा काउन्टिङ गर्नुहोस्। कसरी काउन्ट गर्ने? 100। एकपल्ट श्वास भर्नुहोस्, मनमा नै मेनिफेस्टेसन गर्नुहोस्। मनमा नै आज म मिठो निन्द्रामा सुत्छु भनेर मनमा नै भन्दै पहिले 100 श्वास छोड्नुहोस्, आज मलाई मिठो निन्द्रा लाग्छ। 99, आज म गहिरो निन्द्रामा सुत्न सक्छु। 98, आज म मिठो निन्द्रामा सुत्छु। 97, आज म गहिरो निन्द्रामा सुत्छु। 96, हैन? यसरी तपाईँले गरेर पनि तपाईँले त्यो काउन्ट गर्दा गर्दै तपाईँको 90सम्म पुगुन्जेलसम्म पनि तपाईँलाई निन्द्रा लागिसकेको हुन्छ, तपाईँलाई थाहा नै हुँदैन। तर यसरी बसेर गर्ने होइन, सब आसनमा हो। तपाईँलाई गरेर देखाउँछु जाँदा जाँदै। यसरी ओछ्यानमा जानुहोस्, निन्द्रा लागिरहेको हुँदैन। मोबाइललाई त साइड लगाउनुहोस्, आफ्नो हातले छुन सक्ने ठाउँमा राख्ने नै होइन, मोबाइललाई पर राखिदिनुहोस्, टेबलतिर अरू कतैतिर, बरु अरू कोठामा राख्नुहोस्। यसरी खुट्टालाई फैलाउनुहोस्, हातलाई दायाँ बायाँ राख्नुहोस्, कोठाको बत्ती बन्द गर्नुहोस्, अँध्यारो वातावरणमा गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। अनि हरेक पल्ट श्वास तपाईँले भरिसकेपछि जस्तै उल्टोबाट 100, आज म मिठो निन्द्रामा सुत्छु। 99, आज मलाई गहिरो निन्द्रा लाग्छ। आज म डिप स्लिपमा जान्छु। 98, आज म मिठो निन्द्रामा जान्छु। 97। यसरी तपाईँले माइन्डलाई ट्रेन गर्न सक्नुहुन्छ निन्द्रा लगाउनको लागि है। र अर्को अभ्यास भनेको तपाईँले मानौ तपाईँको बिस्तारै यसरी 2-4 दिन तपाईँले अभ्यास गरेर ओछ्यानमा जाँदाखेरि अब तपाईँले ल अब त मैले काउन्ट गर्नु पर्दैन, मलाई बिस्तारै सजिलोसँग निन्द्रा लाग्न सक्ने अवस्थामा म पुग्दैछु भन्ने जस्तो लाग्यो भने अरू तरिकाहरू छन् तपाईँले अपनाउन मिल्ने। तर यो तपाईँले काउन्ट गर्दा गर्दै आँखा चिम्लेर गरिरहनु भएको छ तपाईँले, होइन? 100बाट 99मा पुग्नुभयो, 98मा पुग्नुभयो। अब 98मा पुगेर 97 हो कि 96 हो कन्फ्युज हुनुभयो भने तपाईँले फेरि 100बाट सुरु गर्नुपर्छ। यदि तपाईँले 100बाट फेरि सुरु गरेर ब्याकवर्ड आउने हो, जहाँ गडबड हुन्छ ब्याक टु 100 है। त्यसैले गर्दा you have to be mindful. यसरी तपाईँले सजग भएर श्वास प्रश्वासमा ध्यान दिएर सुत्ने अभ्यास गर्नुभयो भने तपाईँलाई निन्द्रा पनि मिठो लाग्छ, स्लिप क्वालिटी पनि इम्प्रुभ हुन्छ है त। ल अब हामी आजको योग थेरापी एन्ड गर्न जाँदैछौँ। अलि लामो भयो भिडियो। यो भिडियोलाई तपाईँले सेभ गरेर राख्नुहोस् ताकि तपाईँले घरमा पछि आफूले यो भिडियो हेर्दै रिप्ले गर्दै सँगसँगै अभ्यास गर्न सक्नुहोस्।